एक न एक दिन बदलना पड़ेगा, यो शरीर छोड्नुपर्छ। दुई पैसाको लोभले किन झुटो बोल्ने, हैन? दुई पैसा प्राप्त होला, दुई कुरा फाइदा होला, तर झुटो बोल्दाखेरि कहिले पनि आफूलाई आफैले ढाँट्न सकिँदैन। एकजना बडो प्रकारको मिठाई व्यापारी, लस्सी व्यापारी हुनुहुन्थ्यो वृन्दावनमा, रङ्गजीको ठ्याक्कै अगाडि। वृन्दावन जानुभयो नि भाउजूहरू, रङ्गजी रङ्गनाथ मन्दिर अगाडि बडा मिठो मिठो लस्सी अनि समोसाहरू, बडो मिठो मिठो भोजन खाजाहरू बनाउने। त्यसको एउटा ताउ थियो, ताउ भनेको हजुरबालाई ताउ भन्छ। हजुरबा थिए अनि एउटा काम गर्ने मान्छे थियो। अघिल्लो दिनको दिन के भएछ भन्दाखेरि समोसा केही बनाएको बिक्री भयो, नभएपछि मालिकले ताउ भने हजुरबाले त्यसलाई धेरै गाली गरे। त्यो हजुरबा पनि भगवान भक्ति नै थियो, तर त्योभन्दा धेरै भक्ति चाहिँ कसमा थियो? त्यो काम गर्ने सेवकमा थियो। राधा रानी लाडली, कुञ्ज बिहारी, वृन्दावनधारी, वृन्दावन सुदर्शनधारी, गोवर्धनधारी भगवानमा बहुत प्रेम गर्दथ्यो। राधा बिहारीले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्ने कल्पना गर्थ्यो। नराम्रो हुँदा पनि कुञ्ज बिहारीको स्मरण छोड्दैन थियो। राम्रो हुँदा मात्रै होइन, नराम्रो हुँदा पनि र राम्रो हुँदा पनि छोड्दैन थियो। त्यति प्रेम। जे भन्दा पनि कुञ्ज बिहारी लाडनी राधा प्यारीले केही न केही पक्का गर्नुहुन्छ मेरी राधेले भन्नुहुन्थ्यो। एक दिनको कुरो हो, केही प्रसाद समोसा बनाएको, अघिल्लो दिन पसलको पानी आएको कारणले गर्दाखेरि मान्छेको चहल पहल घट्यो, समोसा रह्यो। भोलिपल्ट कोही व्यक्ति आयो पसलमा समोसा लिनको लागि, एउटा समोसा चाख्छु भनेर भन्यो। अनि समोसा छ भनेर सोद्धा छ भन्यो। अनि यो राम्रो हो त समोसा भनेर सोध्यो। कहिल्यै झुटो बोल्दैन थियो बिचरा। यसो हेरे, अघिल्लो दिन बेलुका मालिकले ताउजीले हजुरबाले गाली गरेको थियो, यतिका समोसा बनाएर मलाई यति घाटा लगाइदिस्, त थोरै बनाउनु पर्थ्यो, बिक्री हुँदैन थियो भने किन बनाइस् भनेर अघिल्लो दिन मार गाली खाएको थियो। यसो भित्रतिर हेरेको ताउजी जुङ्गा मठारिरहेका छन् है। अब यो राम्रो हो ताजा हो भनेर सोध्दैछ ग्राहकले, चाख्न खोज्दैछ। राम्रो हो भनौँ झुटो बोलिया हुन्छ, राम्रो होइन भनौँ ताउमा के गर्दैछ, जुङ्गा मठार्दैछ, बेच्नु पर्नेछ सबै समोसा। राधे राधे भन्नुहोस् एकचोटि, अलि प्रेमले भन्नु न, राधे राधे। कसरी भन्ने? राधे राधे। यसरी स्वीकार्नुहुन्छ। कुटौँला चाहिँ होइन क्या, राधे राधे भन्नु। भक्तवत्सल भगवानको त उता ताउ जुङ्गा मठारिरहेछ, यता ग्राहक सोध्दैछ यो ताजा त हो, आजकै हो, भोलिपल्ट बिहानको कुरा छ। 10 चोटि ताउतिर हेरे त्यो सेवा गर्नेले, 10 चोटि त्यो ग्राहकतिर हेरे। राधा रानी कुञ्ज बिहारीको तस्बिर बडो दिव्य ठाउँमा थियो, त्यतातिर पनि भगवानको दिव्य कुञ्ज बिहारीको तस्बिरलाई हेर्न लाग्यो। के भनौँ, झुटो बोलौँ? मैले झुटो बोल्न जानेको छैन। यसले त थाहा नपाउला, गरम तातो तातो गरेर दिएको समोसा ग्राहकले त खाला, तर यो राधा बिहारी कुञ्ज बिहारीको तस्बिर यही छ। भगवान त साक्षात यही हुनुहुन्छ। यदि साँचो बोलौँ, ताउ जुङ्गामा ठहरिराखेको छ। बडो विचित्र भयो, के गरौँ कसो गरौँ भयो। सोच्नुभयो जे होस् होस्, जे हो म त्यही भन्छु भनेर जे गर्नुहुन्छ कुञ्ज बिहारीले गर्नुहुन्छ, मेरो वृन्दावन मेरो धाम यमुनाजीले गर्नुहुन्छ, भगवान बिहारीजीले गर्नुहुन्छ, राधा रानीले गर्नुहुन्छ भनेर के भन्थ्यो, समोसा ताजा हो भन्थ्यो। थियो के अघिल्लो दिनको, ल ल्याउनुहोस् भनेर लगेर चटनी सटनी राखेर समोसा एउटा खाना दिएको। खाना के लागेको थियो त्यो ग्राहकले फेरि त्यसले के भन्यो, नखानुहोस् नखानुहोस्। किन, के भयो? यो ताजा समोसा होइन, यो हिजोको समोसा, हिजो बारिस परेर पानी आएर केही कारणवश यो समोसा उग्रेको समोसा आज मैले गरम गरेर दिएको, अनि अघि त ताजा भन्थ्यौ त। मैले सोचेँ भितर सौ मैलो यो बाहर रूप अनेक, नारायण तासो भलो कौवा तन मन एक, झुट झुट में रची रहे सोचे साचे जानती नहीं, कुञ्ज बिहारी लाडनी कैसे पकडे वाहे। के भन्न लाग्यो? भीतर सौ मैलो होयो बाहर रूप अनेक, नारायण तासो भलो कौवा तन मन एक, झुट झुट में रची रहे सोच साँचे जानत नहीं, कुञ्ज बिहारी बिहारी लाडिनी कैसे पकडे वाही। के भने कोही समझमा आएन, मैले बुझिनँ भन्न लाग्यो। त्यो को? ग्राहकले भन्न लाग्यो, हातमा समोसा पकडेको समाएको छ, खान लागेको थियो, होइन होइन यो ताजा, यो त हिजो बनाएको समोसा हो, गरम भनेको तातो गरेर दिएको मात्रै हो, तर अघि भर्खर त हो भन्थ्यौ ताजा, किन यसो भन्यो भन्दाखेरि अह मैले मलाई झुट, तपाईँलाई झुट बोल्न सकाउला, तपाईँले यो समोसा तातो गरेर दिँदा थाहा नपाउनु होला, तर मैले मेरो भित्र रहेको हृदयभित्र रहेको राम, भित्र रहेकी कुञ्ज बिहारी लाडिनी राधा प्यारीलाई मैले झुटो बोल्न सक्दिनँ। भित्र सौ मैलो होए बाहर रूप अनेक। के भनेको? भित्र भनेको भित्र अन्तस्करणमा सयौं भनेको सौ भनेको सयौं मैलो छ, अहंकार, घमण्ड, क्रोध, लोभ, ईर्ष्या, दिन मन थिएन भन्दा भन्दै निकालेर थैलोबाट खुलो दुई चार पैसा चढो होइन, दुई चार मुठी चामल निस्क्यो घरबाट, तर भित्र चाहिँ ए नुहाइ धुवाइ गरेर क्रिम पाउडर लाएर कपडा लत्ता कपडा सजधज भएर चटक्क परेर बेहुली जस्तो भएर त आयो, सुटबुट लगाएर चटक्क परेर, तर भित्र चाहिँ पूर्ण सबैप्रति मैलो छ भने सो मैलो भएर बाहर रूप अनेक, बाहिरको रूप हेरेर के गर्ने अनेक रूप, भित्र अन्तस्करण हुनुपर्दछ। त्यो भित्र मेरो मैलो अनेक छ, 2 रुपियाँ आउँछ भनेर मैले साउलाई फाइदा हुन्छ भनेर झुटो बोलेर के गर्नु, तर भित्र अनेक मैलो भयो भने काम गर्दैन, बाहर रूप भएर राम्रो भएर के गर्नु। चन्दन लगाएको छु, कुञ्ज बिहारीको तस्बिर छ अगाडि, अनि राधे राधे भन्दै म व्यापार गर्दैछु राधेको नाममा, अनि भित्र चाहिँ यस्तो पाप बोकेर त हुँदैन। त्यस्ता जनहरू जीवात्माहरू रहँदछ। नारायण तासो भलो, नारायण भनेको स्वयं भगवान वैकुण्ठाधिपति, वैकुण्ठ प्राप्त गर्नेवाला, मुक्ति प्रदान गर्नेवाला, मुक्तिदाता, सबैको पालन गर्नेवाला ऊ नारायणले के गर्दछन्, के भलो गर्दछन्? त्यस्ता मान्छेको भलो होला। रूप त बाहिर सुन्दर छ, चन्दन लगाएको छ, माला लगाएको छ, तर भित्र चाहिँ अनेक प्रकारको कर्म क्लेशहरू छ भनेदेखि तासो भलो नाही, त्यसको भलो कौवा तन मन एक। कौवा भनेको काग, कागले चाहिँ भित्र पनि जे हो त्यही भन्छ अरे, अनि बाहिर पनि त्यही भन्छ अरे, काग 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 गर्छ नि। उसले भित्र चाहिँ अर्को कुरा राखेर बाहिर काग भन्ने होइन, उसले काग भन्दाखेरि म काग हुँ काग हुँ काग हुँ भनेको अरे कि। कौवा तन मनले एक मनले भक्ति गर्दछ, एक मनले भन्दछ। कागले अरू कुरा केही भन्छ? कागदेखि बाहेक केही बोल्छ? सुन्या भन्नु न, सुन्या? मैले चाहिँ छैन है, तपाईँहरूले छ भने छ भन्दैन फेरि। ए गुरु महाराजले भनिहाल्नुभयो जे हो त्यही हो भन्न पाउँदैन। कागदेखि बाहेक केही भन्छ? तर एक मनले के गर्छ उसले? तन मनले, एक मनले, दोस्रो मन ल्याउँदैन के। हामी चाहिँ दोस्रो मन ल्याउँछौँ, माथि भएर जाउँ कि नजाउँ, आ नजाउँ, अर्को मन आइहाल्यो, यो खाउँ कि नखाउँ, आ आज नखाउँ भोलि खाउँला, यो काम गरौँ नगरौँ, दुईटा मन हुन्छ। तर कागको एउटै। राधे राधे भन्नुहोस् प्रेमले, राधे राधे भन्नु न। भक्तवत्सल भगवानको झुट झुट में रची रहे साँचे जान त नाही। साँचो बोल्न त जानेकै छैन, झुट झुट में रची रहे। फाइदाका लागि प्रत्येक पाइला पाइलामा क्षण क्षणमा झुटो बोल्दछन्, तर मैले कुञ्ज बिहारी लाडनीलाई झुटो बोल्न सकिनँ, अरूलाई सके पनि। त्यस कारणले गर्दा यो के हो? बासी हो, नखानुहोस्। हे ग्राहक महानुभाव, हजुरले नखानुहोस्। यदि यसरी भित्र अनेक प्रकारको 100वटा मैलो लिएर बाहिर अनेक रूप लिएर बसेछ भने त्यसको नारायणले पनि कल्याण गर्नुहुन्न। कुञ्ज बिहारी लाडनीले जो राधा प्यारी भगवान कृष्णचन्द्रले कैसे पकडे वाही भनेको हात कसरी समाउनुहुन्छ त? समाउनुहुन्न। जसको मन शुद्धता छैन, बाहिर शुद्धता भएर के गर्ने, मन शुद्धता छैन भने त्यसलाई भगवानले समाउनुहुन्न। नसमाएपछि कसरी मुक्ति भयो? बच्चा यसरी समाएको त्यो काखामा अनि आमाले छोडिदिन् भने त्यो बच्चा के भयो? भुइँमा बजारियो, मर्यो, गयो। त्यस्तै भगवानले काखामा लिएर भगवानले हामी सन्ततिलाई समाउनु भएन भनेदेखि हामी के भयौँ? झर्यौँ। कहाँ? यही धरातलमा, यही दुःखालयमा। कोही मर्छन् हामी पीडा हामीलाई, कोही झुन्डिन्छन् पीडा हामीलाई, कसैको क्षति हुन्छ भरिलाई कठै गर भन्ने लाग्छ, लाग्छ कि लाग्दैन? कोही कहीँ गएर दुर्घटनामा पर्छन् कठै गर भन्यो, पिर कसलाई? हामीलाई। कसैको चोरी हुन्छ पिर हामीलाई। यो धरातलमा दुःख सुख भन्ने कुरा कहाँ छ? सुख भन्ने कुरा त क्षणिक छ, सबै पूर्ण अरू जीवन दुःखै दुःख हो, सुख एकछिन पनि छैन। त्यस कारणले गर्दाखेरि भगवानको हात समाउनको लागि अन्तस्करण के हुनुपर्दछ? शुद्धि हुनुपर्दछ। यो आजको भाव यही हो। बाहिरको रूप मात्रै भएर भएन, भित्र पनि शुद्धि हुनुपर्दछ। जसरी कागले एक मनले एक तनले ध्यान गर्दछ, बकुल्लाले ध्यान गर्दछ, जसरी कसाई भने जसरी लोहारले केही बुट्टा काट्नको लागि बेको बरियाल आए पनि ऊ ध्यान नगरी उता नहेरिकन त्यो बुट्टामा ध्यान दिँदछ, त्यसै गरी हामी पनि संसारी वस्तु कसले के गर्यो भन्दा पनि हामी के गर्ने भनेर भगवानमा मन र चित्त लगाउनु पर्दछ। यो आजको भाव यसरी प्रकट हुन्छ। जिन्दगी एक दिन यो शरीरलाई छोड्नु पक्का पर्छ, बदल्नु पर्छ। बदल्दाखेरि राम्रो भएर बदल्न सकौँ, यो भाव विश्वकर्मा भगवानले कृपा गर्नुहोस्, पितृपक्षका पितृदेवताहरूले कृपा गर्नुहोस्। यो कामना सहित नवरात्र 6 गते घटस्थापनाको दिन रहेको छ। विजयादशमी 9:13 जमरा विसर्जन छ भने 11:53 टिकाको शुभ साइत रहेको यहाँहरूलाई जानकारी। 11:53 शुभ साइत रहेको छ। र नवरात्रभरि यहाँ विशेष आराधना, सेवा, अर्चना, वन्दना र चण्डी पाठ, विशेष गरेर घरमा पाठ गर्न सकिएन भने एक आवृत्ति परिवारको नाममा चण्डी पाठ पनि गर्न सकिन्छ। यहाँनिर विशेष कार्यक्रमहरू रहेका छन्। यो निवेदन गर्दै विशेष भगवानको सेवाको, माताको सेवाको लागि नवरात्र भएको कारणले अन्यत्रबाट त आउँछ आउँछ, हामी गुन्डुबाट भए पनि कमसेकम एक एकवटा दिनको माला सबैजनाले ल्यायौँ भने आमाको गला सबै भरिन्छ। प्रत्येक दिन आउँदा खाली नआउने, कि फुलको गुच्छा बोकेर आउने कलशमा राख्न, कि माला बोकेर आउने, केही न केही, कि दुध ल्याउने कि दही ल्याउने, केही न केही थोरै थोरै। भगवान माताको स्नान हुन्छ सधैँभरि 7-9 दिन। वस्त्रहरू परिवर्तन हुन्छ माताको। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, षष्ठमं कालरात्रि च, सप्तमं कालरात्रि च, महागौरीति अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता भनेको छ। 9 दिन पूर्ण देवीको दर्शन गर्नको लागि हामी भित्र जान पाउँछौँ। सबैलाई थाहा छ, वर्षमा एकचोटि। निराश नहुनुहोस् छोरी चेलीहरू, कोही पनि निराश हुनु नपरोस् भनेर वर्षमा एकचोटि यहाँहरू भित्र जान पाउनुहुन्छ। अरू बेला भएमा आमाको दिव्य स्वरूप, सधैँभरि बेहुलीको स्वरूप दर्शन गर्नको लागि भनेर भित्र जान बन्द गरेको, नभए बेहुलीको स्वरूप दर्शन गर्न पाइँदैन, काली महाकाली बनाइहाल्नुहुन्छ सबैजनाले लगेर। त्यस भएर दिव्य देवीको बेहुलीको दर्शन गर्नको लागि सधैँभरि आमा बेहुली भएर बस्नुहोस् भनेर, सधैँभरि राम्री हुनुहोस्, सधैँभरि युवती भइराख्नुहोस् आमा। त्यो भावनाले नवमीको दिन बिहान 5 बजेदेखि बेलुका 3:30-4 बजेसम्म हुन्छ र 6 बजे श्रृङ्गार आरती आदि गरेर मन्दिर बन्द हुन्छ। यो सबैलाई सर्वविध जानकारी गराउँदै आजको यो एकादशीको कथा, यो सत्सङ्ग, केही ज्ञानहरू यहाँहरूलाई प्रचार गरेँ। फेरि अर्को एकादशी टिकाको भोलिपल्ट हुन्छ र त्यो पनि टुट्दैन। यहाँ आउनु होला, यहाँहरू एकछिन भए पनि एकादशीको सत्सङ्ग गर्नुपर्छ। टिका एकादशीको दिन अक्षताको टिका नलगाउनुपर्छ, लगाइदिए भने पनि आफूले चाहिँ नलगाउनु। एकादशीमा अक्षताको टिका लगाउनु हुँदैन। त्यो दिन भर्सक बार्नु, नलागेकै राम्रो, लाइयो भने पनि यसो अबिर सबीर लगाउने गर्नु। यो निवेदन गरेँ। जमराहरू लगाउनु, जमरा लिन सबैजना आउनु। र भोलि द्वादशी हवन हुन्छ, यहाँहरूलाई थाहा छ नि सबैलाई। एकादशीको भोलिपल्ट 8:30 बजे एकमाला भए पनि द्वादशी हवन हुने गर्दछ। सबैजना हवनमा पनि सरिक रहनु होला भन्दै अस्तु। जय श्री कृष्ण। जय।